शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय कल्याणी खड्का, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, रौतहट जिल्लाको सदरमुकाम गौर बजारमा 2003 कार्तिक 19 गते उद्योग परिषद नेपालमा विधिवत दर्ता भएको Gaur rice mill, Gaur rice and flour mill यो अहिले सरकारको स्वामित्वमा भएको भए पनि व्यक्तिले आफ्नो नाममा गराउनको निम्ति विभिन्न खालका हरकतहरू भइरहेको छ। यसका विरुद्धमा गौरवासीहरू यो जग्गालाई सार्वजनिक गराइयोस् भनेर सरकारको स्वामित्वमा आओस् भनेर गौरवासीहरू आज 7 दिनदेखि धरनामा बसिरहेका छन्। अहिले यो गौर मिलको तथ्यले के बताइरहेको छ भने तुङ्ग शमशेर जबरा यसको अध्यक्ष रहेको र मुख्य सञ्चालक हाकिम मालपोतका हाकिमको कार्यालय रहेको, यो मुख्य सञ्चालक हाकिम मालपोतको हाकिम रहेको कारणले पनि यो जग्गा सार्वजनिक हो भन्ने देखिन्छ। यसलाई 2066 सालमा आएर यो नक्कली सेयरधनीहरू खडा गरेर 2066 सालमा यसलाई निजीकरण गर्ने प्रयास भएको छ र 68 सालमा नेपाल सरकारले यो सार्वजनिक गराउनुपर्छ भनेर नेपाल सरकारले अधिग्रहणको लागि प्रोसेस अगाडि बढाएको थियो। मलाई लाग्छ त्यो सार्वजनिकरण गरिनु पर्ने आवश्यकता पनि छैन, तर यो निजी बनाउनको निम्ति भूमाफियाहरूले गरेको जुन खेल छ यो खेलका विरुद्ध अधिग्रहण गर्नको लागि निर्णय गरिदिएपछि कसरी प्रमाण लिएर आउँछ भन्ने हिसाबले त्यति बेला निर्णय भएको थियो र अहिले आएर यो त्यहाँका जनप्रतिनिधि लगायत केही व्यक्तिहरूले 60 देखि 69 लाख पैसासम्म कलेक्सन गरेर यसलाई निजीकरण बनाउनको लागि प्रयास भइरहेको छ। यसकारण म यहाँ आग्रह गर्न चाहन्छु कि 68 सालदेखि यो सरकारी बनाउनको निम्ति मागसहित निर्णय सरकारको निर्णय गरेको केही केही त्रुटिहरू देखाएर अहिले निजीकरण गर्नको निम्ति केही व्यक्तिहरू लागिरहेको कारणले गर्दाखेरि अहिले यो राइस मिललाई त्यहाँको भूगोल 5 बिघा 19 कट्ठा 15 धुर छ, त्यो चाहिँ गौरको मुटुमा भएको कारणले गर्दाखेरि हामीले यो राइस मिललाई एउटा उच्च स्तरीय आयोग गठन गरी तुरुन्त यसको चाहिँ त्यो व्यक्तिगत रूपमा चाहिँ भूमाफियाहरू जुन चलखेल छ तिनलाई कारवाहीको दायरामा ल्याइकन यसलाई चाहिँ सरकारको स्वामित्वमा ल्याउनको निम्ति उच्च स्तरीय आयोग गठन गरिकन त्यसलाई छानबिन गरेर सरकारको स्वामित्वमा आओस् भन्ने जोरदार माग गर्न चाहन्छु। र यसका साथै चन्द्रनिगापुर नगरपालिकाभित्र वडा नम्बर 3 मा 3का 300 लगभग घरधुरी अहिले गुजरा नगरपालिकामा मतदाता चन्द्रनिगापुरका र गुजरात नगरपालिकाको भूमिमा बसेका कारणले गर्दा त्यहाँका बासिन्दाहरूलाई कि भने सुरक्षित ठाउँमा बसोबास गराइयोस् कि भने उहाँहरूलाई चाहिँ सरकारी सुविधा खानेपानी, बिजुली, यातायात यस्ता चिजहरू त्यहाँ लान नसकिने, लगियो भने बेरोजु हुने, त्यस कारणले गर्दाखेरि जनताहरू असुविधाग्रस्त छन्। त्यसो भएको हुनाले उनीहरूलाई कि सुरक्षित स्थानमा सार्ने काम होस् कि भने त्यो सरकारी सुविधाबाट वञ्चित नगरी।